दिनको लागि अनुरोध गर्दछु। साथै दिन यस भवनलाई तल थप गर्न सक्नुभएछ। तपाईँ श्री दीपकला राईज्यूले नगद रु 1,51,000 आर्थिक सहयोग गर्नुभएकोमा यस सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँको सहयोगी मनलाई यहाँले हामीलाई आगामी दिनमा पनि हामी बाँकी परिसकेका छौँ। हामी आशा राखिरहेका छौँ, आशावादी नै छौँ। यहाँको यो मन जहिले पनि बढिरहोस् भन्न चाहन्छौँ हामी सम्पूर्ण समिति र म व्यक्तिगत तर्फबाट यस्तै आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धन्यवाद लागि यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु। अगाडि।
सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो तर्फबाट नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रा यो देशकै चौथो अङ्ग मानिने हाम्रो पत्र। त्यसै गरी मैले पनि पहिला यो पहिलो तला उद्घाटन भइरहँदाखेरि म पनि आएको थिएँ। त्यो बेला थोरै पैसा थियो, एकदमै सहयोग गर्न मन लागे पनि मसँग आर्थिक कम भएकोले पनि थोरै सपोर्ट गरेको थिएँ र त्यति बेला मैले बोलेको थिएँ कम्तीमा फेरि पनि यो बन्ने क्रममा सके भने यथाशक्ति कति सक्छु म सहयोग गर्छु भनेर वचन दिएको थिएँ। त्यसै गरी आज थोरै आर्थिक सहयोग गरेर मलाई यति ठुलो सम्मान पनि दिनुभयो। किराँत राई सुम्निमा सङ्घ, जिल्ला सुम्निमा सङ्घलाई को टिमलाई नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रमहरूमा चाहिँ म जस्तो अपाङ्गता भएको व्हिलचेयर युजर, बैशाखी युजर।
कसैको लगानी र कसैको योगदान छ भने म पूर्ण रूपमा कदर गर्ने व्यक्ति हुँ। म आजसम्म मेरो गुरुहरूको एक वचन पनि मैले कुरा काटेको छैन। भिजन राम्रो हुन्छ पक्कै पनि उहाँले लगाएको कुराहरू कामहरू गर्ने व्यक्ति हो म, कार्य पालना गर्ने व्यक्ति म। त्यस कारणले यहाँहरूले त्यो जवाब त दिन सक्नुहुन्न होला दीपकला बहिनीले उठाएको कुराहरूमा, किनभने यो जग्गा एकजना यहाँको प्लटिङ साहुजीले बाट मैले लिएको थिएँ। मेरो पनि नाता एकदम गरिब, एकदम अनकन्त ठाउँमा म जन्मेको व्यक्ति। मेरो ठाउँको भौगोलिक हिसाबको विकटताको कारणले कुनै व्यक्ति मान्छेहरूलाई म पनि एउटा राजनीतिक कर्मी यो ठाउँमा दुईटा घरेरी बनाएर राख्न दिउँला भनेर मैले पहिले नि आधा र नम्बरी थोरै थियो, 5.5 धुर नम्बरी, श्रेष्ठमा 7.5 धुर छ मैले दिएको छु। यो जमिन त जुन बेला सङ्घीयता आउनुभन्दा पहिला तपाईँको बजेटलाई त इतिहासमा पहिलो बजेट हो त्यो परेको, तारिफजीमा यहाँ परेको। अब तारिफजीले त सम्झना गरेको छैन यहाँ चाहिँ त्यो तपाईँहरूको त्यो अझै पनि तपाईँहरूको त्यो रसिद मसँग छ। त्यस कारणले यहाँहरूले यो चिजलाई अब।
नमस्कार, म सविता राई, किराँत राई सुम्निमा सङ्घ जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष र यो अहिले यो दोस्रो तला भवन निर्माण समितिको पनि अध्यक्ष। यो चाहिँ हामीले इटहरी उपमहानगरपालिकाबाट सामाजिक भौतिक तथा पूर्वाधार विकास शीर्षक अन्तर्गत रु 9 लाख रुपियाँ बजेट आएको थियो। त्यो 9 लाख रुपियाँ बजेट अनि हाम्रो यहाँ स्थानीय दिदीबहिनीहरूबाट सङ्कलन गरेर चाहिँ अहिले यो हामीले भवन निर्माण गरेको थियौँ दोस्रो तला। त्यसको चाहिँ आज समुद्घाटन कार्यक्रम रहेको छ। एकदमै सहज हुनेछ, किनभने पहिला चाहिँ हाम्रो यो दोस्रो तला चाहिँ खालि हल मात्रै थियो र हल मात्रै थियो अनि हाम्रो अफिसको लागि चाहिँ व्यवस्थापनलाई चाहिँ एकदमै अप्ठ्यारो भइरहेको थियो होइन। अनि त्यहीँनिर दराज, त्यहीँनिर कुर्सी सबै त्यहीँ त्यहीँ भएको थियो र अहिले चाहिँ अब यो तल्लो तल्लो फ्लोर चाहिँ खालि कार्यक्रम सञ्चालनहरू गर्नको लागि मात्रै चलाइनेछ भने माथिल्लो तला चाहिँ अफिस तरिको लागि चाहिँ गर्ने भन्ने योजनाले नै हामीले चाहिँ यो भवन निर्माण दोस्रो तला निर्माण गरेको।
यो सुम्निमा सङ्घले चाहिँ भनेको यो किराँत राई यायोखाको भातृ सङ्गठन पनि हो र अहिले भर्खर भर्खरै 2081 जेठ 1 गते आफै पनि एउटा के अरे उयो भएको छ, दर्ता भएर चाहिँ आइरहेको छौँ भर्खर भर्खरै होइन। यसले चाहिँ हाम्रो किराँत राई महिलाहरूको विषयमा चाहिँ वकालत पनि गर्छ। जस्तै किराँत राई यायोखाहरूको सङ्घ उहाँहरूले गर्ने जुन हाम्रो धर्म संस्कार संस्कृति छ त्यसको जगेर्नाको लागि पनि हामीले गर्नुपर्ने, महिलाहरूले गर्नुपर्ने जे जति काम छ त्यसमा टेवा पुर्याउने काम पनि हामीले गरिरहेछौँ। किनभने महिला नै हो नि त होइन, धर्म संस्कार संस्कृति प्रायः जोगाउने भनेको नै महिला हो र हामी नै चाहिँ लागि पर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
म चाहन्छु तपाईँहरूको यो व्यस्तता भए पनि, तपाईँहरूको घर व्यवहार भए पनि हामी सबैको छ र पनि तपाईँहरूले यसरी जोड गर्नु भनेको यो सिङ्गो किराँतीहरूको लागि सौभाग्य हुन्छ र तपाईँहरूले फेरि पनि यो जोड्नको लागि सबैबाट जोडिदिनुहोस् भन्नु म तपाईँहरू सुम्निमा सङ्घलाई आह्वान पनि गर्न चाहन्छु। र सुम्निमा सङ्घले यो गरेको कुरामा म इन्चार्जको तर्फबाट भन्दाखेरि मेरो पनि के भूमिका खेल्न पर्छ र मैले गर्नुपर्ने भूमिका के के हो, यसमा म सहभागी छु, सहमत छु। मेरो आवश्यकता परे अनुसार म सकेसम्म तपाईँहरूलाई साथ सहयोग दिनेछु।
ज्यूहरू उहाँहरूको पहल कदमीमा, विशेष गरी मेयरज्यूकै पहल कदमीमा चाहिँ यो बजेट अन्तत सुम्निमा सङ्घ सुनसरीले चाहिँ आफ्नो नामको बजेट ल्याउन सफल भयो। त्यस मानेमा सुम्निमा सङ्घ सुनसरी जिल्ला कमिटीलाई विशेष विशेष बधाई ज्ञापन गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय कार्य समितिको तर्फबाट यहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। सुम्निमा सङ्घ हिजो जस्तै लाग्छ, हामीले गठन गरिरहँदाखेरि, गरेर काम गरिरहँदाखेरि चाहिँ हामी एउटा सीमित दायराभित्र मात्रै अलिकति थियौँ र लामो इतिहास सुम्निमाको फर्केर हेर्ने हो भने।
बाहुनले दिएको मिठाई मात्रै खाने, बाहुनले दिएको खानेकुरा खाने मात्रै हो जो दियो भने त्यसको परीक्षण गर्नु पर्दैन। बाहुनले आश्वासन मात्रै दियो भने त्योमा भर परेर हिँड्नु पनि बर्बाद हुन्छ। रेकर्ड गरेर बजाउनु। मेरो कम्युनिटीका साथीहरूसँग उभिएर मैले भनेको छु, भनेको कुनै सम्झौता उधारोमा नगर्नु। उधारोमा सम्झौता गर्दा गर्दै धोका खानु भएको छ तपाईँले। आज राजनीतिक रूपमा धोका खानुभएको छ छैन? खानुभएको छ नि। हामी त अहिले भोट चुनाव मेयर बन्न, मेयर हुनका निम्ति, फेरि हुनका निम्ति बोलिरहेका छैनौँ। अघि मायासँग भन्दै थिएँ, इटहरीमा जतिखेर स्थानीय सरकार थिएन, निर्वाचित जनप्रतिनिधि थिएन, आदिवासी जनजाति महासङ्घ भन्ने बित्तिकै बाहुन क्षेत्री समुदायको मान्छे थुर्र हुन्थे। लिम्बुवान यहाँ चाहिँ सडक आन्दोलन त लिम्बुवानको ठुलो तागत थियो पूर्वमा। सडक बन्द गर्ने, हडताल गर्ने, के गर्ने, नाक नाक हानिहाल्छ भन्ने। त्यतिखेर हामी लिम्बुवानको आन्दोलनको पक्षमा थियौँ। म अहिले कुमार लिङ्ग जिल्ला सम्झिन चाहन्छु। राजनीतिक रूपमा त्यतिखेर त्यो आन्दोलन अधिकारको पहिचानको आन्दोलनमा समान सहभागिता र संविधानमा सबै कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ राज्यले भन्ने पक्षमा हामीहरू थियौँ।